nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। सोमबार प्रकाशित दैनिक पत्रिकाहरूले फेरि पेट्रोलियम पदार्थको मूल्य वृद्धि भयो, विश्वकै सर्वोच्च शिखर सगरमाथा र विश्वकै होचो मृत सागर अंकित हुलाक टिकट सार्वजनिक हुँदै शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। इन्धनको भाउ बढ्यो शीर्षकको समाचारमा नागरिक लेख्छ, नेपाल आयल निगमले सबै पेट्रोलियम पदार्थको मूल्य बढाएको छ। आइतबार राति बसेको निगम सञ्चालक समिति बैठकले मूल्य बढाउने निर्णय गरेको हो। निगम उच्च स्रोतका अनुसार पेट्रोल 1 लिटरमा 5 रुपैयाँ, डिजेल तथा मट्टीतेलमा 4-4 रुपैयाँ र हवाई इन्धनमा 11 रुपैयाँ बढाउने निर्णय भएको छ। यो मूल्य आइतबार रातिदेखि नै कार्यान्वयनमा आइसकेको छ। स्रोतका अनुसार एक सिलिन्डरमा 55 रुपैयाँ बढाउने निर्णय गरेको छ। जोडियो सगरमाथा र मृत सागर शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, दुई देश बीचको भाइचारा सम्बन्ध र मित्रता दर्शाउने अनेक तरिका हुन सक्छन्। नेपाल र इजरायलले मित्रता बढाउन नयाँ आयाम जोडेका छन् हुलाक टिकटमा। नेपालले सर्वोच्च शिखर सगरमाथा र इजरायलले सबैभन्दा होचो मृत सागर डेड सीलाई सँगै जोडेर संयुक्त हुलाक टिकट प्रकाशन गर्न लागेका हुन्। दुवै देशमा प्रयोगमा ल्याइने यस्तो टिकटमा मंगलबार पहिलो टाँचा लगाइने भएको छ। उप प्रधानमन्त्रीको उपचारमा 30 लाख खर्च शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले विदेशमा उपचार गर्दा 30 लाख रुपैयाँ सकेका छन्। उपचार खर्च राष्ट्रको ढुकुटीबाट बेहोरिनेको छ। उप प्रधानमन्त्री श्रेष्ठको उपचार खर्च राज्यले बेहोर्ने प्रस्ताव उनले सिधै मन्त्री परिषदमा लगेका थिए। तर मन्त्री परिषदको निर्णयमा श्रेष्ठले गरेको उपचार खर्चको विवरण हालसम्म संलग्न छैन। सरकारले यो निर्णयलाई हालसम्म पनि गोप्य राख्दै आएको छ। अर्थ मन्त्रालयका अनुसार उप प्रधानमन्त्री श्रेष्ठलाई उपचारका लागि दुई किस्तामा गरी परराष्ट्र मन्त्रालय मार्फत 30 लाख रुपैयाँ निकासा गरिएको छ। पहिलो किस्तामा 28 लाख र दोस्रो किस्तामा 2 लाख रुपैयाँ औषध उपचारका लागि दिएको अर्थ मन्त्रालयका एक अधिकारीले जानकारी दिए। चीनको कृत्रिम अभाव 27,000 मेट्रिक टन मौजात शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, चीनीको कृत्रिम अभाव सिर्जना गर्दा मूल्यवृद्धि भएको खुलेको छ। साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडसँग 7,000 र 10वटा उद्योगसँग 20,000 मेट्रिक टन चिनी मौजात रहेको तथ्य सार्वजनिक भएपछि कृत्रिम अभाव सिर्जना गरेको खुलासा भएको हो। साल्ट ट्रेडिङले डिलरलाई दिएको मूल्यभन्दा निजी उद्योगीले चाडपर्वको समयमा अभाव सिर्जना गरी महँगो मूल्यमा थोक बिक्री गरेपछि चीनको खुद्रा मूल्य आकाशिएको हो। ट्रान्सफर्मर घोटाला प्रकरण हुवेई कम्पनीलाई मुद्दा हाल्ने तयारी शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, नेपाल विद्युत प्राधिकरणले चीनको हुवेई सनलाइट इलेक्ट्रोनिक कम्पनी विरुद्ध मुद्दा हाल्ने तयारी गरेको छ। उक्त कम्पनीले मापदण्ड विपरीत नक्कली ट्रान्सफर्मर निर्यात गरेको हुँदा मुद्दा हाल्ने तयारी गरिएको हो। प्राधिकरणले आर्थिक वर्ष 2068-69 मा अन्तर्राष्ट्रिय ठेक्का नम्बर ICB ABDS 04/2009-1 अनुसार हुवेई कम्पनीसँग सम्झौता गरी 16 करोड़ रुपियाँ भन्दा बढीको 981 थान ट्रान्सफर्मर आयात गरेको थियो। कम्पनीले ठेक्का प्रक्रियामा उल्लेखित मापदण्ड विपरीत आल्मुनियमका नक्कली ट्रान्सफर्मर निर्यात गरी आर्थिक घोटाला गरेको प्राधिकरणले दावी गरेको छ। दैलेख र कालीकोटमा 10 जनाको मृत्यु, भाइरल ज्वरोले प्रकोपको रूप लियो शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, देशव्यापी रूपमा भाइरल ज्वरोले प्रकोप बढ्न थालेको छ। विगत वर्षहरूमा भन्दा यस वर्ष भाइरल ज्वरोले महामारीको रूप लिन थालेको छ। केही दिन यता दैलेख, कालीकोट, पर्वत, गुल्मी, बागलुङ, स्याङ्जा, नवलपरासी, बाँके, ओखलढुङ्गा लगायतका जिल्लाहरूमा भाइरल ज्वरोले प्रकोपको रूपमा देखा परेको छ। ज्वरोका कारण हालसम्म कालीकोटमा 4 र दैलेखमा 6 जनाको मृत्यु भइसकेको छ भने विभिन्न जिल्लामा हजारौं भाइरल ज्वरोबाट प्रभावित भएका छन्। दैलेखको काली डाँडा गाविस वार्ड नम्बर 5 र 7 मा ज्वरोकै कारण आइतबारसम्म 6 जनाको मृत्यु भएको स्वास्थ्य सेवा इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। महाशाखाका निर्देशक डाक्टर जीडी ठाकुरले मृत्यु हुनेमा 1 वर्षीय बालकदेखि वृद्धसम्म रहेको जानकारी दिँदै बालकलाई निमोनिया तथा वृद्ध दमको रोगी रहेको र ज्वरो आएपछि उपचारका लागि स्वास्थ्य संस्था नभएका कारण उनीहरूको मृत्यु भएको हुन सक्ने बताउनुभयो। सोही पत्रिकाले कांग्रेसले स्पष्ट मार्गचित्र बनाउनु पर्ने, जालझेल नफस्न आग्रह, विद्युत ट्रान्सफर्मर गुणस्तरहीन, खरिदमा अनियमितता, रामराजा प्रसादको स्वास्थ्य अवस्था गम्भीर शीर्षक समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ।
1.5 अर्ब ठगीका अभियुक्त 35,000मा छुटे शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, अवैध नेटवर्क मार्केटिङ गरी कम्तीमा 1 अर्ब 43 करोड़ रुपैयाँ ठगी गरेको अभियोग लागेको हर्बो इन्टरनेशनल प्रणालीका दुई सञ्चालकलाई काठमाडौँ जिल्ला प्रशासनले जनही 35,000 रुपैयाँ धरोटीमा छाडेको छ। प्रशासनले हर्बो अध्यक्ष गोकुल श्रेष्ठ र उपाध्यक्ष पुष्पराज पुरुषलाई त्यति कम रकौटी धरोटमा छाडेको हो। करिब 2 साता अघि प्रजीय चुडामणि शर्माको इजलासले उनीहरूलाई धरौटी रकम तोकेको हो। मलाई सम्झना भए अनुसार 70,000 रुपैयाँ धरौटीमा छाड्यौं शर्माले भने। हर्बो इन्टरनेशनलले कञ्चनजंघा टी स्टेटले उत्पादन गरेको ग्रीन टी किलोको करिब 1,000 रुपैयाँमा किनेर करिब 8,000 रुपैयाँ बेच्ने गरेको थियो। ग्रीन टीले क्यान्सर समेत निको पार्ने भन्दै उनीहरूले सर्वसाधारणलाई भ्रममा पारी ठगेका थिए। सोही पत्रिकाले अवहेलना गर्ने न्यायाधीश नहुने, कांग्रेसमा चर्को राष्ट्रियता मुद्दा, प्रहरीमा जस्तो जालजेल छैन धनुष काण्डमा शीर्षकको समाचारलाई परे प्रमुखताका साथ प्रकाशित गरेको छ। जनसरकार बिउताउने निर्णय शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, नेकपा माओवादी सम्बन्ध लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चा नेपालको राष्ट्रिय भेला जनसरकार बिउताउने निर्णय गर्दै आइतबार सम्पन्न भएको छ। झापाको दमकमा शनिबार सुरु भएको भेलाले नेपाली क्रान्तिको अन्तिम बिन्दु जनविद्रोह र जनसत्ता भएको निष्कर्ष पनि निकालेको छ। भेलाका निर्णय सार्वजनिक गर्न आइतबार आयोजित पत्रकार सम्मेलनमा मोर्चाका नवनिर्वाचित अध्यक्ष ध्रुव आङदम्बेले भने, जनविद्रोहबाट मात्रै नेपाली क्रान्ति पूरा हुन्छ भन्ने हाम्रो पार्टीको कार्यदिशा हो। यसकै प्रस्थान बिन्दुका रूपमा जनसरकार र जनसत्ता बिउजाउने निर्णय गरेका हौं। आङदम्बेले पार्टीको नीति अनुसार नै प्रस्तावित लिम्बुवान राज्य जनसरकार र जनसत्ता स्थापित गर्ने निर्णय भएको जानकारी दिए। अध्यक्ष प्रचण्डसँग सूचना माग अर्को समाचारमा सोही पत्रिका लेख्छ, कानून व्यवसायी रामहरि त्रिपाठीले एकीकृत माओवादीका नेताको सम्पत्ति छानबिन गर्न गठित आयोगमा प्राप्त उजुरीको विवरण उपलब्ध गराउन पार्टी अध्यक्ष प्रचण्डसँग माग गरेका छन्। उनले सूचनाको हक सम्बन्धी ऐन 2064 र नियमावली अनुरूप आफूले सूचना मागेको बताए। त्रिपाठीले एकीकृत माओवादीको मुख्यालय र अध्यक्ष प्रचण्डलाई सम्बोधन गरी आइतबार हुलाक मार्फत पठाएको निवेदनमा गत साउन 20 गते पार्टी नेता अमित शेरचनको संयोजकत्वमा गठित सम्पत्ति छानबिन आयोगमा परेका उजुरीको विवरण माग गरिएको बताए। कतिजना नेता विरुद्ध सम्पत्ति छानबिनको उजुरी परेको छ, सबैको नामथर सहितको जानकारी पाऊ अधिवक्ता त्रिपाठीले निवेदनमा लेखेका छन्। हवस् त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.